बढ्ने बाँकी छ कि बढिसक्यो?
यो केही मात्रामा अझै बढ्न बाँकी छ। यो हेवार
अमिलो अमिलो हुन्छ क्या होइन?
यो एकदमै पाकिसकेपछि गुलियो हुन्छ, राम्रो गुलियो छ एकदमै। हजुर, यो बाहिर भुत्ला भएको, भित्र एकदम ग्रिन हरियो भएको किवी हेवार जातको हो यो।
यो किवी चाहिँ एक किसिमको हाम्रो हावापानी र हाम्रो हाइट अनुसार मिल्दोजुल्दो चाहिँ छ भन्ने खालको कुरो निक्ल्यो क्या। अनि त्यसले गर्दा यो फोटोहरूमा पनि देखियो। अनि यसको चाहिँ लाएर हेरौँ न के हुँदो रहेछ भन्ने खालको सोच राखेर चाहिँ हामीले सुरु गऱ्यौँ।
किन किवी लाउने भन्दाखेरि हाम्रो अल्टिच्युडको हिसाबले किवी फल 1300 मिटरदेखि 2500 मिटरसम्मको उचाइमा किवी फल फल्दछ र त्यसभित्रमा हामी 1800 को रेन्जमा हामीहरू बसेका छौँ र यो 1800 को रेन्जमा यति धेरै मात्रामा किवी फल्न थालेको छ, त्यसको सीमा नै छैन। एक बोटमा 150 किलोभन्दा पनि माथि फल्न थालेको छ।
यो टोलमा धेरै छ छनु चाहिँ हामीले पोहोर चाहिँ करिब करिब 2500-2600 बोट ल्याएर हामी सुरु गऱ्यौँ। योभन्दा गत वर्ष पनि 1100 ल्याएको थियौँ।
किवीको फलाइ गोकुलगङ्गाको वार्ड नम्बर 3 रस्नालु अत्याधिक मात्रामा किवी फल्ने क्षेत्र पर्दछ र अहिले गोकुलगङ्गा गाउँपालिकाले कृषिमा आत्मनिर्भर बनाउनको निमित्त 18वटा कृषिका आयोजनाहरू चाहिँ योजनाभित्र समाविष्ट गरेर पकेट क्षेत्रको रूपमा विस्तार गर्न सुरुवात गरेको छ र जसमा किवी पनि एउटा हो। र किवी गत वर्ष हामीले 5 लाख जति किवीमा खर्च गरेका थियौँ र अहिले हामी किवीमा 35 लाख बजेट छुट्याएका छौँ।
गाउँपालिकाले सपोर्ट गरिदिने, अब यो किवी चाहिँ हाम्रो राम्रै हुँदो रहेछ, त्यसले गर्दा हामीले रोप्नुपर्छ भन्ने खालको कुरो चाहिँ सल्लाह चाहिँ गाउँपालिका पनि आइरहेको छ। अनि अर्को सालदेखि अब हामीले के गर्ने, अब यसको खम्बाको लागि सपोर्ट गर्ने हो कि अब किसानलाई चाहिँ अलिकति खम्बा चाहिँ किन्नु नसक्ने अवस्था भएको हुनाले सकेसम्म बिरुवा पनि उपलब्ध गर्ने अनि खम्बा पनि दिने भन्ने खालको कुरो चाहिँ निक्लिरहेछ। अब कति दिन्छ अब त्यो बेला अब थाहा होला।
हामी यसको लागि दुई तिनवटा अप्सनहरू तयारी गर्दैछौँ। एउटा अप्सन किवीलाई प्रशोधन गर्नको निमित्त अहिलेदेखि सुरुवाती गर्ने को लागि प्राइभेट कम्पनीहरूको खोजी भइरहेको छ र उहाँहरूसँग सल्लाह पनि हुँदैछ वाइन बनाउनको निमित्त। दोस्रो, एक नम्बर एक ग्रेडको जुन किवी छ त्यसलाई चाहिँ प्याकेजिङ गर्न र हामी यसलाई अर्ग्यानिक बनाउनको निमित्त अर्ग्यानिक सर्टिफाई गर्नको निमित्त हामी तयारी गर्दैछौँ र त्यसलाई हामी प्याकेजिङ गरेर चाहिँ गोकुलगङ्गा गाउँपालिकाको लोगो बनाएर यसलाई अर्ग्यानिकै बनाएर यसलाई चाहिँ व्यापार गर्न हामी लागिरहेको छौँ। र यसमा हामीलाई किसानलाई बारम्बार प्रोत्साहन गर्ने र यो क्षेत्रमा अरू खेतीपातीहरू धान जस्तो चिजहरू उत्पादन हुन सक्दैन र आलु किवी जस्ता चिजहरू बढी मात्रामा नगदे बालीको रूपमा हामीले यसलाई चाहिँ विकास गर्न सक्छौँ। र हामीले प्लान गरे अनुसारको 5 वर्षमा गोकुलगङ्गा गाउँपालिकामा किवी 1 लाख किवी को बिरुवा लगाइसक्ने र भोलि अरबौँको आम्दानी बनाउने हिसाबले हामी लागेका छौँ।